बाइबलले भन्छ स्वर्ग र पृथ्वी टलेर जान्छ तर परमेश्वरको वचन टल्दैन। आमेन। उहाँले जे भन्नुभएको छ, वचनले, बाइबलले जे भनेको छ त्यो एउटा पनि नछोडी पुरा हुन्छ। हालेलुया। वचन जीवित छ, सत्य छ, क्रियाशील छ। आमेन। हामीले विश्वास गर्यौँ भने, हामीले रिसिभ गर्यौँ भने हामी जस्ताको तस्तै रहने छैनौँ। आमेन। एउटा लेभलदेखि अर्को लेभलमा हामी माथि माथि उक्लँदै जानेछौँ। हरेक कुरालाई परमेश्वरले आफ्नो समयमा असल गर्नुहुन्छ भनेको छ। तपाईँ र मेरो समयमा होइन है, परमेश्वरले आफ्नो समयमा। तपाईँ र मलाई चाहिँ ढिलो, प्रभु अब त ढिलो भइसक्यो, कति कुर्नु, मैले प्रार्थना गरेको कति वर्ष भइसक्यो, प्रभु अब त ढिलो भयो जस्तो लागेको होला तपाईँ र मलाई। तपाईँ र मलाई हतार भएको होला, अहिले पाए हुन्थ्यो, भर्खरै भए हुन्थ्यो जस्तो हामीलाई भइराखेको होला। तर परमेश्वर हतारमा हुनुहुन्न, अनि परमेश्वर ढिलो पनि हुनुहुन्न। एक्ज्याक्ट उहाँको समयमा उहाँले सबै कुरालाई असल बनाउनुहुन्छ तपाईँ र मेरो जीवनमा। आमेन। त्यसको लागि हामीले धैर्य चाहिँ गर्नु जरुरी छ। त्यसको लागि हामीले परमेश्वरले तपाईँ र मेरो जीवनमा कुन ऋतु समयबाट तपाईँ र मलाई लानु भएको छ त्यो कुरा चाल पाइकन, थाहा गरिकन त्यस अनुसार हामीले जिउनु, सोच्नु, बोल्नु चाहिँ आवश्यक छ। विगत, वर्तमान, भविष्य हरेक कुरा परमेश्वरको नियन्त्रणमा छ। परमेश्वरको नियन्त्रणभन्दा बाहिर कुनै पनि कुरा छैन। अनि परमेश्वरलाई यो संसारको घडी, क्यालेन्डरको टाइमले बाँध्न सक्दैन। यो परमेश्वर यो संसारको टाइम क्रोनोस भन्दा माथि काइरोसमा जिउनुहुन्छ। हालेलुया। परमेश्वरको समय उत्तम समय हो। जब परमेश्वरको समय आयो, गोठाला दाउदलाई परमेश्वरले राजामा नियुक्त गर्नुभयो। आमेन। ऊ गोठाला रहेन। हालेलुया। आफ्नै बाउले पनि उसलाई ख्याल गर्थेन, जङ्गलतिरबाट भएर जान्थ्यो, एक्लो भइराखेको थियो। तर त्यो तयारीको समयमा नि कहिले पनि उसले गनगन गरेन, धैर्य गर्यो परमेश्वरमाथि, परमेश्वरमा नै विश्वासलाई लगाइराख्यो, गनगन गरेन, परमेश्वरबाट अलग भएन। जब परमेश्वरको समय आयो, परमेश्वरले गोठालाबाट राजामा नियुक्त गरेर खडा गरिदिनु भयो। आमेन।